जय शिव शम्भु। ल आज चाहिँ जानुपर्ने मन्दिर, आज श्रावणको हवन छ नि त, तर पानी होइन नि, बिहानदेखि पानी परिरहेको छ। म र दिवस लाग्न आँटेको निल डेबिट बिहान। आज चाहिँ यो जलाएर चाहिँ बुढोले बसी नसक्नु बनाइन्छु भनेर भन्दैछ। सुप्पा। ल हाम्रो उर्दी पेटी निकाल्नु पऱ्यो, अब त्यो लाउनु पऱ्यो नि त।
लाउनै पऱ्यो त है।
त्यही त। के किनेको तिमीले?
हुन्छ।
लुङ्टा यस्तो त्यो झुन्डाउने होइन?
त्यो प्याकेट। यसले त अब मन्दिर वरिपरि भेट्छ।
लामो हुन्छ।
लामो नि। त्यो अघि उयो भएन नि त फेरि यो के भन्छ, अब लुक राम्रो भएन नि त।
ठिकै छ त अन्त।
त्यतिको झन्डाहरू चलाउँछ भनेर खाना खाएको भन्नु।
हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ अहिले जाँदैछौँ जल उठाउनु है, यहाँ माथिनिर। यहाँ पछाडि देख्दै हुनुहुन्छ बुहारीहरू छ, सृजनाहरू छ। आज चाहिँ हवन है, मैले अघि पनि हजुरहरूलाई बताएँ, हवन छ। आज पश्चात चाहिँ, आजदेखि उता चाहिँ हवन गरिसके पश्चात चाहिँ अब हामीले श्रावणभरि छोडेको होइन, त्यागेको क्या, अब नङहरू काट्दिनँ, माछा मासु खाँदिनँ, लसुन प्याज खाँदिनँ इत्यादि कुरोहरू बारेको हुन्छ नि त सबैले होइन। उक्त चाहिँ आजदेखि अब खोलिन्छ होइन, त्यही भएर हवन गर्न जरुरी पनि छ। र आज चाहिँ त्यही हवनको कार्यक्रम छ। हामी चाहिँ यहाँ माथि जल उठाउन जाँदैछौँ। त्यो जल उठाएर शिवजीलाई चढाएर बादमा वरिपरि रहेको जुन भगवानको शिलाहरू छ त्यसमा पूजा गरेर यहाँ माथि 80 राजा 80 रानी पनि छ, उक्त ठाउँमा पनि हामी पूजा गर्न जानेछौँ है त है। ल यो धाराबाट चाहिँ हामीले जल उठाएको। अब चाहिँ हामी जाँदैछौँ शिव मन्दिरतर्फ है। ल यहाँ चाहिँ छ हाम्रो महाकाल सेवा समितिको भण्डारा। र यी नामहरूले चाहिँ होइन, यो जुन नाम छ उक्त नामहरूले चाहिँ त्यस भण्डारा प्रदान गर्नुभएको है त है। ल अहिले चाहिँ हुँदैछ हवनको सुरुवात। ल यहाँ चाहिँ हुँदैछ प्रसादको मेलो। ल आज चाहिँ म तपाईँहरूलाई हाम्रो जलेश्वर बाबाको पनि दर्शन गराउँदैछु है। मेरो भिडियोमा प्राय हजुरहरूले यो भित्रको दृश्य चाहिँ देख्नुहुन्न नि त, त्यही भएर आज चाहिँ हजुरहरूलाई दर्शन गराउनुको निम्ति नै म यहाँनिर क्यामेरा लिएर आइसकेको छु है। यो चाहिँ हो हाम्रो जलेश्वर महादेवको शिवलिङ्ग। तपाईँहरू पनि दर्शन गर्नुहोस्। ल हामी चाहिँ जाँदैछौँ यहाँ परनिर 80 राजा 80 रानीको शिलामा है। कान्छी बोजूहरू चाहिँ आउनु हुँदैछ। म बुहारी सृजना छौँ। ल यहाँबाट चाहिँ टक्कै जानुपर्छ नि त, यहाँ तलसम्म खोलाको किनारमा छ। ल यो चाहिँ हो 80 राजा 80 रानीको। मैले पहिला पनि हजुरहरूलाई भिडियोमा जानकारी दिएकै हो है, यसको बारेमा। 80 राजा 80 रानी। पहिला चाहिँ अब यो चाहिँ एकदमै तल देखिन थियो, किनभने यो चाहिँ अहिले पछाडि यो बलुवाले पुरेको हो नि त, त्यही भएर चाहिँ अहिले चाहिँ अब यहाँ माथिसम्म पनि हामीले उहाँ स्पर्श गर्न सक्छौँ, छुन सक्छौँ। नभए चाहिँ यो दुईवटा जोडी चाहिँ तपाईँको तल हो। यो चाहिँ अहिले बलुवाले गर्दा चाहिँ यो माथि आइसकेको छ, नभए चाहिँ अब यो यत्तिकै अग्लो थियो, त्यस्तो थियो है त।
खोइ त्यसले फोन लगेन।
विकास साथीको गाडीको पछाडि चाहिँ हेर्नुहोस् त, यी कोटेसन, टेन्सन बढ्दैछ अनि उमेर घट्दैछ, न कमाउन सकियो न त रमाउन नै, खुसी बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो भन्दैछ। विकास साथीले कडा लगाइदिएको छ है। तर यहाँ चाहिँ अब चाहिँ हामी हवन गर्न आँटेको है।
अब दुई ग्रुप छ, दुई ग्रुप।
लो अब आप लोग का नारियल होने से, हाँ वो नारियल लेके आ सकता है। तो अंतिम में नारियल का होम अंतिम में होगा। तो अपना अपना लेके अब नि एक माला नि अघि जलेश्वर महादेवको भयो त नमः शिवायबाट दिनु। शिवकै भक्तहरू शिवकै सब साङ्गे गाउनु आएको हो त, शिवबाट दिइहाल्नु।
लो यो ग्रुप उठौँ, अब अर्को ग्रुपलाई हामी उयो दिउँ है।
अर्को ग्रुप छ।
भयो, म खाँदिनँ, मलाई अगायो भन्ने कुरो चाहिँ
छैन नि त्यो, तपाईँले 10 मिनट त अगाडि चाहिँ हुँदैन, आधी घन्टा बचिहाल्छ तपाईँको।
ल आज चाहिँ छ भात दाल पनिर, के हो यो?
त्यो इम्लीको अचार।
इम्लीको अचार है छ है आजको आइटम चाहिँ भण्डारामा चाहिँ है। यस केटाहरू बिजी रहेछ यहाँ। अहिले चाहिँ आरती सकेर पनि टिकोको मेलो हुँदै रहेछ है। हामी चाहिँ अब सङ्कल्प पनि गरियो, गुरुजीको हातको टिको लाउन आँटेको। त्यहाँबाट चाहिँ हामी प्रसादहरू लिने हो होइन। ल अब चाहिँ हामी खान्छौँ प्रसाद है त। ल प्रसाद वितरण हुँदैछ, लाउनु भयो अब यस्तो हो। ल कडा हुँदैछ अब चाहिँ। ल जय शम्भो। ल हामी चाहिँ लिँदैछौँ प्रसाद है, हवन सवन गरिसकेर। ल अहिले चाहिँ हामी मन्दिरको समिति होइन, हाम्रो सङ्घ समिति चाहिँ यहाँ माथि मन्दिरमा गएर वर्षेनी श्रावण महिनामा चाहिँ अन्तिम दिनमा आएर चाहिँ हामीले महाकाल सेवा समितिलाई होइन खदा माला लगाएर चाहिँ उहाँलाई सम्मान जनाउने एउटा हाम्रो कार्यक्रम रहन्छ नि त। उक्त कार्यक्रम गर्न लागिलाई चाहिँ हामी जाँदैछौँ है। हाम्रो समितिको सदस्यहरू र महाकाल सेवा समितिको सदस्यहरूलाई पनि हामीले बोलाएको छौँ। दिन चाहिँ एकदम अहिले उग्रियो है, अघि चाहिँ पानी परेर कस्तो भइरहेको थियो।
अब हरेक साउनमा हामी यसरी परिवार जस्तो भेट हुन्छौँ सधैँ नै है, भोलेको कृपा होला। अब दिनु खानु त जति भोलेले हामीलाई दिन्छ त्यति हाम्रो हातमा पर्छ। हामीले यति कमाउँछौँ भनेर इच्छा गर्दा पनि सक्दैन। 365 दिन हामीले आफ्नो लागि गर्दा केही हुँदैन भनेदेखि 30 दिन हामीले यो मन्दिरमा हामीले सबैजना तपाईँहरू हामी सबैले नै सेवा पुऱ्याइरहेको छौँ है। सायद कुनै न कुनै दिन मैले भन्दैछु भोलेले कुनै न कुनै दिन हामीलाई विचार गर्छ होला, हेर्छ होला भन्ने आशाले विश्वासले है हाम्रो परिवार बढ्दै जाँदैछ। त्यो कारणले गर्दाखेरि यो मन्दिरको अब बाजे त अलिकति हतार भएर उहाँ लागिहाल्नुभयो। अनि यो चाहिँ हामीले तपाईँहरूलाई एउटा दक्षिणा पनि नसम्झिनुहोस्, यो एउटा हाम्रो एउटा रीति हुन्छ। यो रीति जुन एउटा शिर उभाउने रीति हुन्छ है, त्यसमा चाहिँ अब हामीले अलिकति तपाईँहरूलाई शिर उभाइरहेको छु। प्रथम हाम्रो गुरुजी देवदिनज्यूलाई लु न मलाई कस्तो खाँचो लाग्यो चिसो भएको। त्यसरी नै माता त हुनुहुन्न है।
माता कता गएछ? मातालाई नै आउँछ। औरत त्यो न अरूलाई त
हाम्रो लामा हिँड्ने दिनेश सुजना पनि यो कुनै ठुलो रकम होइन, तपाईँहरूले यसलाई एउटा शिर उपाएको मात्रै सम्झिनुहोस् है।
जुन आऊ आउन। यहाँ आउन।
त्यसरी नै हाम्रो लामा
माता।
अनि महाकाल सेवा समितिले चाहिँ ठुलो टेवा पुऱ्याउँदै आउनु भएको छ हामीलाई है। तर जति पनि आउने भक्तहरू भोकै नजानु भनेको एउटा भरपेट भएर जानु भनेको सबैभन्दा ठुलो पुण्यको काम हो। यो जुनीमा केही फल पाएन भने पनि अर्को जुनीमा अवश्य नै राम्रो फल पाउनु हुनेछ तपाईँहरूले है। र भन्दै तपाईँहरूलाई पनि अलिकति हामीले हरेक साल एउटा शिर उभाउने कोसिस गर्छौँ। हुन त यो ठुलो रकम होइन, तर पनि तपाईँहरूलाई हामी शिर उभाइरहेको छौँ है।
जा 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 जा।
यता यता माताजी।
हुन्छ होइन, म यहाँ छैन, हुन्छ।
यहाँ दिनुहोस् न मलाई।
एकछिन मातालाई
अरे हाम्रो लगाउनु बेला केही भन्दैन।
होइन, हुन्छ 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 हुन्छ, भइहाल्छ।
शिर मात्रै उभाएको, यो कुनै ठुलो रकम होइन है।
सिधा सिधी चल्दैछ हाम्रो।
हामीले एक महिना यो मन्दिरको सेवा सबैजनाले है, अझै ठुलो भएर जाओस् यो हाम्रो मन्दिर।
त्यही ठुलो कुरो।
र हामी सबै यो टिम महाकाल सेवा समिति सबैलाई हामी खदा लाएर उहाँहरूलाई एउटा धन्यवाद दिइरहेछौँ भनौँ न है, सबैलाई धन्यवाद दिइरहेछौँ। हाम्रो परिवार बढ्दै जाँदैछ हरेक समय, मन्दिर पनि डेभलप हुँदै जाँदैछ, कसै न कसै पाराले एउटा मन्दिर पनि डेभलप हुँदै जाँदैछ, हाम्रो परिवार पनि बढ्दै जाँदैछ, भक्तजनको भिड पनि बढ्दै जाँदैछ है। र हामीले चाहिँ आएर चाहिँ हरेस खानु हुँदैन। अब अस्ति हामी मन्दिरको सेवा गर्छौँ भनेर निक्लेको मान्छे रहरले निक्लेको थियो या केले निक्लेको थियो, अब सालसालै हामीलाई बाध्यतामा पर्दै जान्छौँ हामी होइन। र एक एकवटा आफ्नो आफ्नो दायित्व हुन्छ। तपाईँले यो सम्झिनुपर्छ कि यो मन्दिरलाई अझै ठुलो बनाएर लान्छु हामी भन्ने एउटा भावना सबैकोमा हुनुपर्छ। अब सालसालै यस्तो हुन थाल्यो, भक्तजनलाई हामीले सेवा पुऱ्याउन नसक्ने खालको स्थिति हुँदै जाँदैछ यो ठाउँमा, किनभने मिडियाहरू पनि त्यतिकै लाग्दैछ होइन। भण्डाराहरू पनि बिचरा सदाको भन्दा बेसी भण्डारा पकाउँदाखेरि पनि घरिघरि अपुग हुँदैछ। पहिला त यहाँ भण्डाराहरू आज भक्तजन कम्ती भएकोले होला उब्रिन्थ्यो। यहाँ हाम्रो नारायण दाजुको बिचरा पहिलेदेखि हामी सेवामा छ है, तर अहिले उफ्रिने सम्भावनै रहेको छैन। यति मात्रै हुन्छ होला भन्यो, बेसी बढेर जाँदैछ। यसको लागि हामीले हरेक जग्गामा चाहिँ पुऱ्याउनुपर्छ, हामीले सक्षम गर्नुपर्छ। हामी रहरले निक्लेको थियो होला, मन्दिरको सेवा गराउँछु म, मन्दिरमा पूजा गर्छु, मन्दिरमा आउने भक्तको केही गर्छु भनेर होइन। अर्को चाहिँ झन् हाम्रो गुरुजी माता लामा मेमेले झन् धेरै पुण्य गरेर टिका लाएर राम्रो आशीर्वाद दिने कर्म त नराम्रो कर्म होइन नि। आज तपाईँहरूलाई भगवान्ले यहाँनिर बोलाएर तँलाई राम्रो होस् भनेर बिहान बेलुका सराप्नेले पो सायद अर्को जुनीमा नराम्रो जुनी पाउला, तपाईँले त हरेकलाई आशीर्वाद दिनुहुन्छ, अर्को जुनी झन् तपाईँहरूको राम्रो हुन्छ, भविष्य नै राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना एकजुट भएर यो मन्दिरमा अझै यो मन्दिरलाई हामी राम्रो मजबुत बनाउँ अनि कस्तो प्रकारले हुन्छ त्यो प्रकारले हुन्छ।
राम्रो मजबुत
अझै यो मन्दिर ठुलो भएको हामी हेर्न चाहन्छौँ। हाम्रो पनि सपना छ अझै योभन्दा ठुलो होस् होइन। भक्तजन 7000 8000 भक्तजन आउँदा चाहिँ हराओस् न, गुरुजी कहाँ छ, लामा मेमेहरू कहाँ छ, माता कहाँ छ, भेटै नहोस् हामी, त्यस्तो ठुलो मन्दिर भएर जाओस् यो। कि के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? हामी भेटा भेटै नहोस्, यति छ ठुलो भएर जाओस्।
भइरहेको छ, बढ्दै जाँदैछ।
नारायण दाजुलाई साउनभरि हामी देख्नै नपाओस्, नारायण दाजु त आएको छ तर भेट्नै सकेको छुइनँ, त्यो खालको ठुलो मन्दिर भएर जाओस् होइन। यति भन्न चाहन्छु म। जय भोले, जय भोले, जय भोले।
होइन, अब बाइचान्स भुल भयो भने यहीँ त सिक्नुपर्छ हामीलाई, हामी जन्मेकोदेखि सिकेर आएको छैन।
अब जसरी हामी अहिले मिलेर यसरी काम गरिरहेको छौँ होइन, आउँदो साल अब मिलेर गरिरहेको छौँ, केही अप्ठ्यारो भएको छैन। हाम्रोबाट केही भुलचुक न तपाईँबाट केही भुलचुक, त्यसको लागि केही माइन्डै गर्नु हुँदैन। अझै राम्रो भएर जाओस्। तपाईँहरू पनि राम्रै सेवा गर्नुहुँदैछ, यसको लागि तपाईँलाई बहुत बहुत धन्यवाद।
तपाईँहरू छ र हामी छौँ, हामी छ तपाईँहरू छ, यसरी नै हाम्रो सम्बन्ध बनिरहोस्। जय भोले।
जय भोले।
सेवा नै धर्म हो र धर्म नै सेवा हो। र भगवानको हामीले सेवा गर्नुको लागि त्यो हामीले चिताएर यो हामीले सेवा गरेको छैनौँ। भगवानले जसलाई चिताउनुहुन्छ उहाँ नै भगवानको सेवामा, हैन? किन हाम्रो हातमा छैन। एक नम्बरमा भगवानले चाहेर सबै कुरो हुने हो। र आज कुनै पनि एउटा भक्तले म शिवजीको भक्ति गर्छु भनेर हुँदैन, किनकि शिवजीले नै चाहेको हुनुपर्छ। हामी जुन यो अम्ला छ, पाँचवटा अम्ला छ, त हामी यो अम्ला जस्तै हामी एक परिवार छौँ। र म तपाईँहरूलाई यो भन्छु, तपाईँहरूले मलाई अगर गुरुजी सम्झे पनि हेर्नुहोस्, भगवानको लागि म यो भन्छु कि म कुनै गुरुजी होइन, हामी सबै बराबर हौँ, हामी सबै बराबर हौँ, किनकि भगवानको लागि भक्तहरू सबै बराबर हो। तपाईँहरूले सेवा गर्नुभएको छ र म बाबालाई यही भन्न चाहन्छु कि तपाईँहरूको परिवारमा, तपाईँहरूको परिवारमा बाबाले सदादिन रक्षा गरून्, नौग्रह शान्ति गरिदिउन्, चिताएको काम सिद्धि गरिदिउन् र घर परिवारमा मेलमिलाप सुख शान्ति राखिदिउन्। म बाबालाई यही नै चाहन्छु। र आजको लागि हैन, किन अब मैले बेसी बोलेर पनि हुँदैन हैन। र आजको लागि म तपाईँहरू अघि म यति नै बोल्न चाहन्छु। जय भोले।
माको केही
जुन चाहिँ प्रोग्राम चल्दैछ यो प्रोग्रामलाई अलिकति हामी तन्कायौँ, सायद तपाईँलाई थाहा छैन, हामी भनेको पनि छैन। अन्त जस्तो पहिलादेखि नै हाम्रो उयो भएको के थियो, आज हाम्रो होम हुन्छ भनेर प्रोग्राम सके, बिचबिचमा फेरि आज नै आजकै कुरो आज एउटा भयो। बिहानै हामी जस्तो दाजु भयो, अब हामी सबैजना मिलेर यहाँनिर एउटा बिचमा एउटा कुरा आयो, त्यो कुरो तपाईँले जानकारी दिनु पर्यो मलाई कि तिथिको अनुसार म भन्दैछ, अझै एउटा बाँकी रहेछ अरे। गुरुजीले अस्ति पनि भन्नुभयो होइन, 24 तारिक लास्ट सोमबार अरे भन्नुभयो। सबैजना भन्दैछ। त्यसो भए हाम्रोमा अलिकति सामान बचेको छ, अलिकति चाहिन्छ होला हामीले किन्नु या हामीले के गर्नु पर्यो, त्यसो भए अर्को सोमबार पनि गरिदिउँ भनेर भन्दै थियो। त्यो सल्लाहले म पनि हाँ गरेँ। अब तपाईँहरूको त जानकारी छैन, त्यही जानकारी दिनुको लागि आज चाहिँ हामी के गरे, यो खालि सम्मानको कार्यक्रम आज हामी राखे, अरू दिन पनि सबै अर्को हप्ता जस्तो। अब तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन त्यो पनि हामीलाई अझ जानकारी दिनुहोस्। जस्तो हामी अर्को सोमबार पनि हामी यस्तो भण्डारा लगाएपछि तपाईँहरूको सहमत छ कि छैन?
हामी त सहमत।
अच्छा, तपाईँको सहमत छ भने त्यसो भए हाई भयो। 24 तारिक मतलब हाम्रो भण्डारा पनि चल्छ, जतिजना मान्छे आउँछ आउँछ, हामी पनि उताबाट जतिजना सक्छौँ हामी आउँछौँ, तपाईँहरू पनि सबैजना आइदिनुहोस् भनेर यति नै मेरो भनाइ।
हामी पनि आउँछौँ।
अर्को कुरो के भयो आजको, त्यसो भए हामी केही लिनु सकेन किनकि हाम्रो प्रोग्रामै सकेको छैन भन्ने तात्पर्य यो हो। हामी अलिकति खादा ल्यायो, खादा अब अरू दिन कोही आउँछ कि आउँदैन भनेर त्यही कारण हामी खाता दिएर आज सम्मान गर्दैछौँ। अरू विदाई दक्षिणाको कार्यक्रम चाहिँ हामी त्यही दिन राखेको छौँ, त्यही दिन पनि आइदिनुहोस् भनेर हामी उयो गरेको। तर आज जतिजना मान्छे तपाईँको अब संरक्षण समितिको जतिजना मान्छे छु, हामी हाम्रो महाकाल सेवा समितिको तर्फबाट हामी खाता राखेको छौँ।
हुन्छ, यो दक्षिणा चाहिँ तपाईँहरूलाई हामीले दिएको होइन नि, त्यही त भन्दैछु त।
ठिक छ?
हाम्रो जुन चाहिँ एउटा कार्यक्रम चाहिँ एउटा हरेक कुरोको एउटा समय र समयको माग हुन्छ होइन।
समारोह।
हामीले होम गरिसकेपछि हरेक साल गुरुजीहरूलाई शिर उभाउनुपर्छ।
हजुर हजुर हजुर
दक्षिणा त त्यो 10 रुपियाँ 11 रुपियाँ थियो, अघि भने गुरुजीले भनिहाल्यो नि, सम्मान भन्ने कुरो हो त्यो चाहिँ हामीले हवन गरिसकेपछि गर्नुपर्छ है।
हजुर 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 हजुर
तिथिले गर्दा अर्को सोमबार, अब यही ट्र्याकमा म आउनु आँटेको थिएँ, अर्को सोमबार पनि तपाईँहरू आएर एक सोमबार चाहिँ भण्डारा मलाई दिनुहोस् भनेर रिक्वेस्ट गर्नु आँटेको थिएँ हामी आज।
अच्छा, ठिकै छ, ठिकै छ। त्यसो हजुर हजुर, त्यसो भए तपाईँको मनको कुरा र हाम्रो मनको कुरा मिलिहाल्यो, अब झमेलै खतम भयो होइन।
सबै
अन्त दाजु तपाईँ अब गोविन्द আপনি আসেন একটু আগে। বৌদি আপনি আসেন। গুরু মাতা কই? গুরু মাতা
गुरुमा त्यस्तो ओ भाइस प्रेसिडेन्ट यहाँ हाम्रो
আপনি আসেন।
हिजो मिस गरेको छैन।
होइन, हुन्छ हुन्छ।
दाजु तपाईँ हाम्रो यहाँ बुजुर्ग दाजु छ हाम्रो भरत दाजु, भरत दाजु तपाईँ पनि लगाइ
जय भोले।
जय भोले। हुन्छ हुन्छ, भइहाल्छ।
दाजु
जय भोले भोले जय भोले।
हाम्रो कुक चलाउने एकदम हेड डिपार्टमेन्ट, यिनीहरू बुढाबुढी दुईजना, झर पानी वृष्टि तुफान र पनि बाइक लिएर आउँछ, उनीहरूलाई पनि हाम्रो तर्फबाट कोटी कोटी धन्यवाद।
हजुर हजुर,
তোমরা আপনার খাটরা আমাদের তরফ থেকে তোমাকে বহুত বহুত ধন্যবাদ।
ताली ताली।
लगाइदिएन।
कुक दादा এদিকে আসো।
আমাদের
बहुत बहुत धन्यवाद তোমাদেরকে।
एउटा हाम्रो यो शिव परिवारबाट फोटो खिचौँ मजाले है।
ल
यहाँ फोटो खिच्नु यहाँ बसेर।
एउटा गरिदिनु न, लगाइदिनु न उहाँलाई पनि।
वीडियो हो रहा है, ठीक है, ठीक है, उठाइए।
जलेश्वर बाबा की, जलेश्वर बाबा की।
दुर्गा माता की, काली माता की, भगवान की, गणेश भगवान की, 33 कोटि देवी देवता की, अपनो अपनो माता पिता की, सनातन धर्म की, हर हर।
ल, अहिले चाहिँ हाम्रो कार्यक्रम तुरिसकेको छ है। एकदमै कार्यक्रम सफल हो। हाम्रो जुन सालुने हामीले महाकाल सेवा समितिलाई
वो देगा न्यूज चैनल में मिलेगा ना,
न्यूज चैनल में नहीं, ब्लॉग में मिलेगा आपको।
आपका ब्लॉग में मिलेगा ना, आपका ब्लॉग है,
हाँ, मैं वो डाल दूंगा, वहाँ हाम्रो नारायण दाजु के वहाँ डाल दूंगा।
आपका ब्लॉग
हाँ, त्यो भरे भिडियो बनाएर पठाइन्छ कि तपाईँले सेयर गरिदिनु न ल।
ग्रुपमा हालिदिन्छु नि।
हजुर, र त्यही मैले भने सालुने हामी महाकाल सेवा समिति हामी होइन, हाम्रो संरक्षण समिति मिलेर सधैँ यसरी हवनको अन्तमा चाहिँ सम्पूर्ण संरक्षण समितिद्वारा होइन महाकाल सेवा समितिलाई जय भोले सधैँ शिर उठाइन्छ नि त होइन। उक्त कार्यक्रमकै आज हामीले यो उयो गऱ्यौँ। जय भोले जय भोले जय भोले जय भोले जय महादेव
जय महाकाल बाबा की।
जय जय भोले जय भोले जय भोले। सबै हामी यहाँ जति पनि देख्नुहुन्छ महाकाल सेवा समितिको सदस्यहरू हुनुहुन्छ है। यहाँ हाम्रो लामाजीहरू है त। अन्तमा चाहिँ समितिको सदस्यहरूले चाहिँ पानै खाने अरे नि त।
होइन खान्न छ है पछाडि
पान चाहिँ खानै पर्ने हो साथी, पान अन्तिम है बिदा अझै सोमबार छ।
पान खानैपर्छ। यो अन्तिम भन्दा पनि खोइ अर्को सोमबार फेरि आउनु पर्ने छ।
यहाँ पान मालिक चाहिँ उहाँ हो।
चुन होइन मलाई पान मालिक चाहिँ यहाँ नरिवलको झुट पो हाल्दैछ है पानमा।
अघिको पान चाहिँ यस्तो बनिएको छ, तपाईँले खानु पनि खानु न अन्त।
पान बनाइदिने खालको छ फेरि। खाइदियो ल पान।
मिठो भएछ।
बाबा।
चक्को मुखमा पनि पान छ है।
हजुर। मैले पनि खाइरहेको छु। ल, अब चाहिँ हामी यहाँबाट हिँडेको, दिपु भाइ टक्कै आइपुगेछ। सल्लाह मोटो जोतो मिलाउँदा। ल है, जय भोले। ल, लागेको। ल भाइ, जय भोले।